म्यानेज क्लासरुम, यातायातको सुविधा भएको।
Regular internal evaluation examination, well qualified र एक्सपिरियन्स फ्याकल्टी मेम्बरद्वारा अध्यापन गराइन्छ। साथै जब प्लेसमेन्टको ग्यारेन्टी।
मर्निङ डे र इभिनिङ सिफ्टमा कक्षा सञ्चालन हुँदैछ।
संस्कार सहितको शिक्षाका लागि सम्पर्क वीरगञ्ज कलेज प्राली, श्रीपुर 11 वीरगञ्ज। सम्पर्क नम्बर 051534360, मोबाइल नम्बर 9855026705 र 9855028388।
Radio Saanvi 96.4।
रेडियो सान्वी 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार, रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा स्वागत गर्छु म अशोक संग्रौला। कार्यक्रम सवाल जवाफ तपाईँले सुन्दै आइरहनु भएको छ हरेक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म र सवाल जवाफमा हामी समसामयिक विषयवस्तुमा कुराकानी गर्ने गर्छौँ। पर्सा जिल्लाको स्थिति भयावह छ, सङ्क्रमित थपिरहेका छन्, निषेधाज्ञा लागू छ र आज त जिल्ला प्रशासन कार्यालय पर्साले निषेधाज्ञामा नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई थप सहयोग मिलोस् भन्दै नेपाली सेना पनि परिचालन गरेको छ। एकातिर यो अवस्था छ, अर्कातिर साउन 10 गतेदेखि वीरगञ्ज महानगरपालिकामा जारी गरिएको निषेधाज्ञा र पछि 19 गते पर्सा जिल्लाभर विस्तार गरिएको निषेधाज्ञाका कारण लामो समयदेखि यहाँ पसलहरू बन्द भएर अथवा आवश्यक अत्यावश्यक वस्तुको लागि पसलहरू खोलिने व्यवस्था प्रशासनले नगरेको भएर जनताहरू थप पीडामा परेका छन्। स्थानीय तह वीरगञ्ज महानगरपालिकाका अधिकांश कर्मचारी र साथसाथै मेयर आफै, प्रशासकीय अधिकृत सबै सङ्क्रमित भएर त्यहाँ अहिले नेतृत्व लिने कोही पनि देखिँदैन। केन्द्र सरकारको वास्ता त्यस्तो देखिँदैन, जति हार गुहार जसरी जुन रूपमा पनि गरे पनि केन्द्र सरकारले त्यस किसिमको पहल गरेको देखिँदैन। प्रदेश सरकार जो छ अहिले प्रदेश सरकार भने त्यहाँनिर प्रदेश सरकारमा सत्ता सरकार परिवर्तनको खेल भइरहेको छ। त्यहाँ पनि यतिखेर जसपा जब नयाँ दल बन्यो, तत्कालीन सङ्घीय समाजवादी फोरम र राजपा बीचको एकताबाट नयाँ दल बनिसकेपछि अब नयाँ दलमा संसदीय दलको नेता पनि नयाँ छान्नका लागि चलखेल भइरहेको छ। नेताहरूले आफआफ्नै लबिङ गरिरहेका छन्। जो संसदीय दलको नेता बन्नेछ नयाँ, त्यो नै मुख्यमन्त्री हुने प्रावधान रहेको छ। प्रदेश सरकारले विगतदेखि नै ध्यान नपुर्याएको अवस्थामा अहिले पनि फेरि अब यो महामारी नियन्त्रणमा पर्सामा विशेष ध्यान पुर्याउनु पर्ने, प्रदेश नम्बर 2 का जिल्लाभरि नै सङ्क्रमितहरू बढिरहेका छन्। यस्तो अवस्थामा ध्यान पुर्याउन सकिरहेको छैन। प्रतिपक्षी कङ्ग्रेसले किन दबाब नदिएको यस्तो अवस्थामा प्रदेश सरकारलाई? यसै विषयमा आज हामी सवाल जवाफ गर्नेछौँ र त्यसका लागि हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका प्रदेशसभा सदस्य राजेश्वर प्रसाद साह। टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नेताजी, स्वागत गर्छु यहाँलाई कार्यक्रम सवाल जवाफमा।
ल धन्यवाद, धन्यवाद अशोकजी।
सबभन्दा पहिलो सवाल मेरो तपाईँलाई, तपाईँले अहिले चाहिँ कसरी अब सहजीकरण अथवा कसरी आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ?
अब हामीले अब हेरिराख्नु भएको छ यहाँ करिब करिब अब लकडाउनको करिब 4.5 महिना पुग्न लागिसक्यो। अब यो अवस्थामा अब हामी सबै यहाँ सबै अहिले भयावह स्थितिमा हामी छौँ। बिचमा अलिकति मान्छे अलिअलि अलिकति सहज अनुभव गरेको थियो, तर त्यो समयमा अब प्रशासनले राज्यले पनि त्यसलाई राम्रोसँग म्यानेजमेन्ट गरेको भए आज जुन यो अवस्था हामीले भयभीत अवस्था सृजना भएको छ त्यो सायद स्थितिबाट हामी पर्सेली जनताहरू यो चाहे 2 नम्बर प्रदेशै अलिकति जो जोखिमबाट बच्थ्यो।
हो हो।
स्थिति आज 2 नम्बर प्रदेशकै भयावह स्थिति भएछ, त्यसमा पनि वीरगञ्ज, रौतहट, महोत्तरीको त झन् भयभीत स्थिति छ, धनुषा।
यो बेलामा नि नेताज्यू, कसको कमजोरी यहाँले देख्नुहुन्छ?
अब यो दायित्व भनेको त तपाईँको यो महामारीको दायित्व भनेको केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार। यो बेला अब कसको कमी र कसको अलिकति त्यो भन्नुभन्दा पनि अब जे भयो भइसकेका छ। अब कमी औल्याउनु भन्दा पनि अहिले योबाट कसरी जनतालाई मुक्ति दिलाउने हो, जनतालाई कसरी स्वस्थ पार्ने हो, देशलाई कसरी, जनतालाई कसरी, त्योपट्टि हामीले लाग्नुपर्छ। अब दोषारोपण गरेर यसको हो उसको हो, तर यसको भूमिका त तपाईँ पनि बुझिराख्नु भएको छ कि जनताको सुरक्षाको दायित्व भनेको सरकारको हुन्छ, चाहे जुनसुकै पार्टीको होस्, जुनसुकै दल होस्, जुनसुकै व्यक्ति होस्, केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार, तर सबैको आफ्नो आफ्नो लिमिटेसन छ, दायरा छ। त्यो दायराभित्र बसेर सबैले समन्वय गरेर यो गरेको भए जुन आज यो सब बढेको छ, सङ्क्रमितको सङ्ख्या बढेको छ, मृत्युवरणको सङ्ख्या बढेको छ, हरेक यहाँ आर्थिक यत्रो सारा चिज भएको छ, केही अलिकति त्यसमा अलिकति न्यूनीकरण हुन्थ्यो, कम हुन्थ्यो।
हो, ठ्याक्कै गरिनुपर्ने यस्तै नै थियो तपाईँले भनेअनुसार। त्यही।
विश्वभरि नै फैलिएको छ, तर विश्वभरि त अलिकति योभन्दा पनि बढी भएको ठाउँमा त कम समयमा अलिकति म्यानेजमेन्ट व्यवस्थापन गरेको त अवस्था हामीले देखेका सुनेका पनि छौँ नि। त्यो पनि सिकेर हामीले नेपालमा गरेको भए अलिकति राम्रो हुन्थ्यो।
त्यही त तपाईँले भनेको जस्तै नै गरिनुपर्ने हो, तर अहिले पनि यस्तो स्थितिमा पनि किन कोही किन अगाडि आइरहेको छैन, किन कसैले ध्यान दिइराखेको छैन? प्रदेश सरकार नै हेर्नुहोस्, त्यहाँ अब सत्तामा जाने दाउमा नेताहरू लागि परेका छन्, केन्द्रको त्यस्तै स्थिति छ, स्थानीय सरकारमा अहिले नेतृत्व लिने कोही पनि छैन। अब पर्सेली जनता, प्रदेश नम्बर 2 का जनताले चाहिँ अब यत्तिकै मर्नुपर्ने स्थिति आउने हो।
होइन, यो जुन गर्नुभयो, राम्रो कुरा गर्नुभयो। यो स्थिति र यो समयमा तपाईँ केन्द्र सरकारको अवस्था पनि हेरिराख्नु भएको छ, कुर्सीकै जनताको कहीँ चर्चा छैन, न त्यो पार्टीभित्र छ न त्यो पार्टी सरकारभित्रले जनता कहाँ कस्तो स्थितिमा छन् केही छैन। सरकारको कुर्सी कसरी बचाउने हो त्यही दाउखेलमा लागेका छन्। दुई नम्बर प्रदेशको पनि कुरा गर्नुहुन्छ भने अब भर्खरै दुईटै मधेसी दल, अब राजपा र यो सङ्घीय समाजवादी पार्टी दुईटै मर्ज भएर जनता समाजवादी पार्टी अहिले दर्ता भइसकेको छ र उसले नेपाल सरकारको संविधान अनुसार मान्यता प्राप्त भइसकेको छ। अब त्यो अनुसार दुई नम्बर प्रदेशको अवस्थामा के छ भने नेपालको संविधानको धारा 189 अनुसार नै संसदीय दल बनाउने व्यवस्था छ र अब केन्द्रमा भइसकेपछि दुई नम्बर प्रदेशमा अब त्यो पार्टीको त एउटै मात्रै दुई नम्बर प्रदेशमा सरकार छ। त्यो व्यवस्था भए अनुसार एउटा यहाँ संसदीय दलको चयन हुन्छ। तर त्यो सबै ठिक छ, केही समय अगाडि पछाडि सारेर पनि हुन्थ्यो, तर अहिले जनतालाई त्यो चाहिँ जनता त अहिले मारमा परेको छ नि, यहाँ दिनदिनै मृत्युवरण भइरहेको अवस्था छ, सङ्क्रमितको सङ्ख्या बढ्दै गइराखेको अवस्था छ।
हो हो।
अहिले त जनताको कसरी कहाँ के व्यवस्था गर्ने हो, अहिले त आइसोलेसनको व्यवस्था छ, भेन्टिलेटरको आवश्यकता छ, पिपीको छ, डाक्टरको व्यवस्था गर्नुपर्ने छ।
त्यही त, प्रदेश सरकारले जति पनि कामहरू गरेको छ एउटा कागजमा मात्रै गरेको देखिन्छ, निर्णय भटाभट गर्ने, त्यो कार्यान्वयन चाहिँ नगर्ने स्थिति आएको छ।
यो हो।
तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, खोइ तपाईँहरूले दबाब दिनुभएको?
अब प्रतिपक्ष भनेको हामीले पटक पटक आवाज उठाइराखेका छौँ। प्रतिपक्षले आवाज उठाउने भनेको सदन र सडक हो। आजको यो सङ्क्रमण महामारीमा सदन पनि बन्द छ र सडक पनि सबै जिल्लामा ठाउँमा निषेधाज्ञा जारी भएको अवस्था छ। तर हामीले तपाईँहरू जस्तै सञ्जालको मिडिया मार्फत हामी आफ्नो जुन विचारहरू राखिराखेका छौँ, यो पनि यो तपाईँको जुन अहिले माध्यमबाट गइराखेको छ, यो पनि हामीले सरकारलाई नै ध्यान आकर्षण गराउने काम गरेका छौँ कि जति अब चाहे केन्द्र सरकार हो, चाहे प्रदेश सरकार हो, चाहे स्थानीय सरकार होस्, सबै चिज छोडेर अहिले मूलभूत हामीले जनतालाई कसरी बचाउने हो, यो महामारीबाट कसरी जोगिने हो, त्यसमा हामी सबैको ध्यान केन्द्रित हुनुपर्छ। हामी प्रतिपक्ष, हामी उहाँहरूलाई साथ दिन हामी तयार छौँ, तर उहाँहरूले अगाडि बढ्नु पर्यो।
अब
अरू पछि जे कमी कमजोरी छ, अरू विकास निर्माणका अरू कमी बेसीहरू तलमाथि भएका कुराहरू हामी यसपछि खोजुला, लडुला, गडुला, तर अहिले मूलभूत कुरामा हामीले लाग्नुपर्छ र त्यसमा केन्द्रित हुनुपर्छ। मेरो एकदम त्यो यो केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सबैलाई मेरो ध्यान आकर्षण गराउन म चाहन्छु।
अब हाम्रो पर्सा जिल्लाको कुरा गरौँ नेताजी। पर्सा जिल्लामा पनि अकालमा पर्सेली जनताले ज्यान गुमाए, उपचार अभावमा कतिको ज्यान गयो, कतिको चाहिँ उपचार हुँदाहुँदै ज्यान गयो, लापरवाही पनि भएको छ। यस्तो अवस्थामा त राजनीतिक दलको एउटा सामूहिक रूपमा प्रतिबद्धता अथवा निर्णय अथवा सहकार्य जुन हुनुपर्ने थियो त्यो देखिएन नि। किन यस्तो बेलामा पनि त्यही राजनीतिक प्रतिशोध राख्ने अथवा राजनीतिक प्रतिस्पर्धाले चाहिँ गर्दा यस्तो स्थिति किन आएको? राजनीतिक दलका नेताहरूले किन यो कुरा बुझेका नबुझेको?
अब अशोकजी कुरो भन्नुभयो राम्रो। यो पर्सा जिल्ला आजदेखि होइन, विगतदेखि यही रोगले गर्दा पर्सा जिल्ला हरेक दृष्टिकोणमा पछाडि परेका छन्। जबकि नेपालकै प्रवेशद्वार हो पर्सा जिल्ला वीरगञ्ज, देशको सबभन्दा राजस्व उठाएर दिने ठाउँ वीरगञ्ज, सबै दृष्टिकोणले हरेक पक्ष समय कालखण्डमा पनि आन्दोलनमा र सब उपलब्धिमा अगाडि हुने वीरगञ्ज, तर हरेक चिजमा वीरगञ्जलाई पर्सा जिल्लाले अपेक्षित गरिएको छ। यो मूलभूत जुन कुरा उठाउनुभयो राजनीतिक कारण नै हो। हामी अरूको लागि हामी लड्छौँ, तर हाम्रो जुन यहाँ जनताको लागि आवश्यकता पर्यो भने त्यो बेला हामी आग्रह पूर्वाग्रह शोध प्रतिशोधमा हामी लाग्छौँ।
तर यस्तो हो महामारीले जनता नै बाँचेनन् भने
यस्तो महामारीको बेलामा हामी सबै एकजुट भएर हामीले लाग्नुपर्ने हो।
हो।
यसमा कुनै अब यो किनभने रोग भनेको सामूहिक हो, वो कुनै पार्टी, कुनै जाति, धनिक अमिर गरिब चिनेर लाग्दैन। यो सबै पार्टीले लाग्न सक्छ, सबै जातिलाई लाग्न सक्छ, धनी गरिब सबैलाई लाग्न सक्छ। त्यो भएर यो सामूहिक रोग हो र यो सामूहिक रोगलाई हामीले सामूहिक मिलेर लड्यो भने मात्र यो रोगलाई हामी परास्त गर्न सक्छौँ। अब त्यो खराब, त्यो राम्रो, त्यो यस्तो, त्यो यस्तो, अब आग्रह पूर्वाग्रह गरेर अब उसले गर्यो भने उसको चर्चा हुन्छ, ऊ राम्रो हुन्छ, त्यो हामीले त्योपट्टि लाग्नु हुँदैन। दोषारोपण गर्ने बेला होइन। हामीले मिलेर अहिले पनि हाम्रो सबै राजनीतिक दलका नेता, सबै हाम्रा सामाजिक सबैमा सद्बुद्धि पलाओस् र मिलेर हामीले यो बेला काम गर्नुपर्छ र यस्तो महामारीबाट हामीले सबै जनतालाई हामी आफू पनि बच्ने र सम्पूर्ण जनतालाई पनि बचाउने काम गर्नुपर्छ।
त्यही त।
यसमा मात्र राजनीतिक दलको दोष छैन, यहाँको प्रशासन निकायको पनि ठुलो दोष छ। यो स्थिति अहिलेसम्म पर्सा जिल्लालाई ल्याउनुमा सबभन्दा ठुलो दोषी भनेको यहाँको प्रशासन हो।
प्रशासनका प्रशासनिक निकायका कर्मचारी त आज आउँछन् भोलि जान्छन्, उनीहरूले त एउटा समन्वयको मात्रै काम गर्ने हो। तर उपचार गर्ने अस्पताल यहीँका, चिकित्सक यहीँको, अस्पतालका सञ्चालक यहीँका, राजनीतिक दल यहीँका, नागरिक समाज यहीँको, यिनीहरूको बिचमा चाहिँ किन तालमेल नबसेको? किन?
सबै तालमेल छ, तर प्रशासनले को अधिकार छ। आज जुन डाक्टरको भन्नुभयो, आज मान्छे यहाँले कति अनि व्यक्ति मतलब यहाँ 4-5 जना व्यक्तिले उपचार नपाएर मृत्युवरण भएका अवस्था पनि हाम्रो तपाईँको सामने छ। उपचारको लागि चाहर्दा चाहर्दै मृत्युवरण भयो। कति मान्छे अस्पतालमा जाँदाखेरि अहिले पनि सजिलोसँग उपचार पाएको अवस्था छैन। अब आज पनि दुःखद सामा सुन्यो, हिजो नेगेटिभ एकजनाको आयो रिपोर्ट, अस्पतालबाट डिस्चार्ज भएको चार घन्टापछि मृत्युवरण भयो। यो सब दुःखद कुरा हो, कहीँ न कहीँ व्यवस्थापनमा कमी छन्। अब बिचमा पनि यो सबै तालमेल सरे, किनभने यो प्रशासनलाई सारा अधिकार दिएको छ। अहिले सिसिएमसीको पुरा अधिकार भनेको जिल्ला प्रशासनको सिडिओलाई दिएको छ। उसले हरेक चिजको अब जो निजी अस्पताललाई अब मानेको कुरो सरसल्लाहभन्दा बाहिर गयो भने कानुनी दायरामा ल्याउने काम राज्यको हो नि। हामी तपाईँ त त्यसको साथमा छ, हामी तपाईँ जनता र राजनीतिक दलले त कसैले त्यो विरोध नगर्नुहोस्, त्यो विरोध त गरेको छैन नि।
राज्यको त हो, राज्यको त हो, विरोध नगरे पनि।
आज 21-22 दिन निषेधाज्ञा जारी भएको भए पर्सा जिल्लाको जनता कति सहेर बसेका छन्। राज्यले कुनै व्यवस्था त्यहाँको जनताको लागि त गरेको छैन नि। कसले तरकारी खाएको छ कि छैन, औषधि पाएको छ कि छैन, कति मान्छेले वीरगञ्ज मात्र उपचार गराएको छैन, कतिकै मान्छे हाम्रो नेपालका मान्छेहरू तपाईँको इन्डियाको विभिन्न ठाउँमा विभिन्न सहरमा उपचार भइरहेका यहाँ बिरामीहरू हुनुहुन्छ।
म अघिको कुरोमा यहाँलाई अघि तपाईँले भनेको कुरोमा अघि तपाईँले भनेको कुरोमा म जोड्न चाहन्छु राजेश्वरजी, अघि तपाईँले भनेको कुरोमा जोड्न चाहन्छु।
उहाँहरूको अहिलेसम्म कुनै व्यवस्था भएको छैन, राज्यले कुनै गरेको छैन, 4-4 महिना भइसक्यो।
विरोध त गरेको छैन, कारवाही गर्नु हुँदैन भनेर, तर राजनीतिक संरक्षण प्राप्त भएर नै कारवाही पनि त हुन सकेको छैन नि अहिले केही केही त्यस्ता सञ्चालक, त्यस्ता चिकित्सकहरूलाई।
त्यस्तो कहीँ संरक्षण छैन। मेरो अनुभव त्यस्तो जानकारी हाम्रो राजनीतिक दलले सबैजना अहिले एकबद्ध भएर यहाँ पर्सा जिल्लाले कसरी जनतालाई बचाउने त्यसमा कुनै राजनीतिक दलबाट हस्तक्षेप भएको अवस्था छैन। कोही व्यक्तिको सोध प्रतिशोधले होला त्यो म भन्न सक्दैन, तर समग्र सम्पूर्ण राजनीतिक दल, सम्पूर्ण सामाजिक सङ्घ संस्था, बौद्धिक वर्ग सबैको पर्सा जिल्ला यो महामारीबाट कसरी जोगाउने त्यसमै सबैको ध्यान केन्द्रित भएका छन्।
त्यसो भए प्रतिबद्धता तपाईँ जनाउनुहुन्छ कि जस्तो 4-5 जना मध्ये जसको चाहिँ लापरवाहीले गर्दा, अस्पतालको लापरवाहीले गर्दाखेरि ज्यान गएको छ, तिनीहरूलाई कारवाहीको दायरामा ल्याउन तपाईँहरू
किन आउँदैन अशोकजी? राज्यले कारवाही गरोस् न, राजनीतिक दलले कारवाही गर्ने होइन नि। राज्यले त कारवाही गर्ने अधिकार त सम्बन्धित निकायले दिएको छ नि।
हो
खोइ यहाँको जिल्ला प्रहरी कार्यालय, खोइ यहाँको जिल्ला प्रशासन कार्यालय।
त तपाईँहरूले बोल्नु पर्यो नि त यो विषयमा।
एउटा साधारण
हजुर
व्यक्तिले कहीँ अलिकति तलमाथि गर्दाखेरि उसलाई ल्याएर सार्वजनिक मुद्दा चलाउने, तर यस्तो मेडिकल माफियाहरूले यस्तो ठुलो गर्दा गल्ती गरेका छ जसको कारणले गर्दा मान्छेको मृत्युवरण भएका छन्।
हो, म त्यो विषयमा पनि आउँदैछु। हो, म यही प्रश्न गर्न चाहन्छु, म यही प्रश्न गर्न चाहन्छु कि नेताजी, तपाईँहरूले पनि त दबाब दिनु पर्यो नि, बोल्नु पर्यो नि, तपाईँहरू त जनप्रतिनिधि हो।
खोइ एउटा पनि मेडिकलले ल्याएर कारवाही गरेको त्यो त आँट हुनु पर्यो नि। यो बोलेकै हो नि त, यो बोलेको होइन, यो आवाज होइन। त यहाँ त के छ भने कहावतमा तपाईँ सुन्नुभएको छ, सानो मान्छेको लागि ऐन, ठुलो मान्छेको लागि चैन, त्यस्तै यहाँ छ।
हो।
यहाँको प्रशासन भनेको त अहिले तपाईँको नेकपा प्रहरी प्रशासन भएका छन्। केन्द्रको जसरी आदेश आउँछ त्यही अनुसारको यहाँ काम हुन्छ। हाम्रो बुझाइमा
अघि हो, अघि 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 तपाईँले भनेकै कुरोमा फेरि म
विशुद्ध समन्वय चाहिँ नगर्ने, कहीँ गएर भयो भने ल्याएर आम पब्लिकले मुद्दा चलाउने, यहाँ त अनेक छ।
यो त यो
साधारण साधारण चिजमा नगर्नु पनि अहिलेको बेलामा किसानले मल पाएको छैन।
हो।
त्यस्तो किसानले एक बोरा मल ल्याउँदाखेरि मोटरसाइकल समेत बुझाएको कुरा पनि छ। राज्यले यो कृषि प्रधान देश हो, यहाँ पशुपालनको लागि अरबौँ रुपियाँ।
फोन सम्पर्क विच्छेद भयो, तर फेरि हामी फोन सम्पर्क स्थापित गर्ने प्रयास गर्दैछौँ। आज कार्यक्रम सवाल जवाफमा हुनुहुन्छ नेपाली काँग्रेसका प्रदेशसभा सदस्य राजेश्वर प्रसाद साह हुनुहुन्छ। सवाल जवाफको श्रृङ्खला यतिखेर हामी मा छौँ र फोन सम्पर्क स्थापित हुन सकिरहेको छैन। पर्सा जिल्लाको पक्कै पनि अवस्था भयावह नै छ, सङ्क्रमित थपिएका छन् र निषेधाज्ञालाई फेरि कडा बनाउनलाई चाहिँ नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई सहयोग गर्न भन्दै जिल्ला प्रशासन कार्यालयमा बसेको सुरक्षा समितिको बैठकले भदौ 13 गतेसम्मका लागि सेना परिचालन गर्ने निर्णय गरेको छ। तर विगत 10 देखि 20 दिनदेखि भनौँ, 10 गतेदेखि वीरगञ्ज महानगरपालिका क्षेत्रभित्र निषेधाज्ञा लागू गरिएको थियो भने 19 गतेबाट पर्सा जिल्लाभर त्यो निषेधाज्ञालाई विस्तार गरिएको थियो। लगभग 20 दिन, 20-22 दिन भयो। यो अवस्थासम्म सम्पूर्ण पसलहरू बन्द छन् होइन, खाद्यान्नको जोहो लगायतका सबै कुराको व्यवस्थापनका लागि चाहिँ अहिलेसम्म प्रशासनले त्यसतर्फ कुनै निर्णय गरेको छैन कि अत्यावश्यक वस्तुको आवश्यक वस्तुको खरिद बिक्रीका लागि किनमेलका लागि समय छुट्याएको छैन। यसले गर्दाखेरि पर्सा जिल्लावासी पीडामा परेका छन्। सम्बन्धित निकायले पक्कै पनि यसमा ध्यान पुर्याओस् हामी आग्रह गर्न चाहन्छौँ। फोन सम्पर्क स्थापित हुन सकेन। आजको सवाल जवाफको श्रृङ्खलालाई यहीँ बिट मार्ने निर्णय गरेका छौँ। भोलि फेरि अर्का एकजना अतिथिको साथमा उपस्थित हुने बाचा गर्दै आजको श्रृङ्खलाबाट अशोक संग्रौला बिदा हुन्छु। नमस्कार।